हाम्रो आधिकारिक सुगौली सन्धिले निर्धारण गरेको नीति सिद्धान्त नक्सा अनुसारको नक्सा हो। यहाँ गोलमाल पारीबाट गोलमाल गरे हुनाले हाम्रो आफ्नो भूमि देखाएको हो। यसमा हामीले कति पनि उनातुनी गरेका छैनौँ, बढी पनि गरेका छैन।
हाम्रो उपस्थित सम्पूर्ण साथीहरूले ताली बजाएर स्वागत गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
गुन्जी, नाभी र कुटी भन्ने तिनवटा बस्ती यो काली रिभरभन्दा पूर्व छ, जसमा चाहिँ 18 सालमा चाहिँ जनगणना हुँदा हाम्रो भैरव रिसालज्यू आफैले गएर त्यो एरियाको अर्थात् त्यहाँ मान्छे लगाएर त्यो एरियाको चाहिँ जनगणना लिनुभएको। यो लिपुपास चाहिँ यहाँ पर्छ, जसमा चाहिँ के भनेदेखि यो हामीले चाहिँ यो भारत र चाइनाले यो लिपुपासलाई चाहिँ यसबारेमा उनीहरूले चाहिँ यो लिपुपास चाहिँ हाम्रो सीमा हो भनेर त्यस्तो किसिमको एग्रिमेन्ट भएका कुराहरू पनि तपाईँहरूले चाहिँ समाचारमा सुन्नुभएको छ।
यो नक्सा अनुसार सरकारले पनि नक्सा निकालोस्, नक्सा अतिक्रमणको विरुद्ध आफ्नो नक्सा प्रस्तुत गर्नुपर्छ।
हामी टिस्टा पनि हालेका छैनौँ, किल्ला काँगडा पनि हालेका छैनौँ, सतलज पनि हालेका छैनौँ। त्यसले गर्दा यो हाम्रो आधिकारिक सुगौली सन्धिले निर्धारण गरेको नीति सिद्धान्त नक्सा अनुसारको नक्सा हो। यहाँ गोलमाल पारीबाट गोलमाल गरे हुनाले हाम्रो आफ्नो भूमि देखाएको हो। यसमा हामीले कति पनि उनातुनी गरेका छैनौँ, बढी पनि गरेका छैन, छोड्ने पनि छोडेका छैन। त्यसले गर्दा यो सबै मित्रहरूले यसलाई आधिकारिक रूपमा लिएर यसलाई अहिले विस्तृत गरिदिने, घर घरमा अघि पनि कुरा भइसक्यो, घर घरमा पुगोस् भन्ने हाम्रो चाहना हो। र यो विज्ञहरू, यो बारेकै पण्डितहरूले धेरै मेहनत गरेर तयार गर्नुभएको छ। त्यसले गर्दा म उहाँहरू सबैलाई यसको लागि कृतज्ञता ज्ञापन गर्छु समितिको तर्फबाट। र हामीले हाम्रो भूमि एक इन्च पनि छोड्दैनौँ, अर्काको पनि खोज्दैनौँ भन्ने मूल सूत्र यही हो। मेरो भन्नु यति नै हो।
एक हप्ताभित्र हामी नक्सा सार्वजनिक गर्छौँ र विश्व सामु सुगौली सन्धिकालीन नेपालको नक्सा खासमा यस्तो थियो, जसलाई नेपाल सरकारले त्यसपछि बनेको कुनै पनि नेपाल सरकारले आफ्नो नक्सामा समेटेर नक्सा प्रकाशित गरेन। हामीले विभिन्न समयमा यसको खोज गऱ्यौँ। मैले यो शैक्षिक अध्ययनकै क्रममा 2057 सालमा त्रिभुवन विश्वविद्यालयको भूगोल केन्द्रीय विभागमा अध्ययनरत रहँदाखेरि कालापानी सीमा विवाद र वास्तविक काली नदी भन्ने विषयमा थेसिस गरेको थिएँ, यो शोधपत्र लेखेको थिएँ। त्यति बेला पनि हामीले नेपालको नक्सा चाहिँ यस्तो हुनुपर्छ भनेर जोग्राफी डिपार्टमेन्टको सरहरूसँग पनि छलफल गरेको थियौँ र यसलाई सार्वजनिकीकरण गरौँ भन्यौँ हामीले। तर त्यति बेला हाम्रो भोइस धेरै सानो थियो। अहिले सन्दर्भ मिलेको छ। अहिले आम नेपालीहरूले सचेत ढङ्गले नेपालको नक्सा कस्तो हुने हो त, भारतले आफ्नो कोणबाट नक्सा सार्वजनिक गर्यो, नेपालको नक्सा कस्तो हुन्छ भन्ने कौतूहल भइरहेको बेला हामी केही भूगोलका विद्यार्थीहरू, केही पूर्व नापीका कर्मचारी साथीहरू, केही यो जलविज्ञहरू र केही प्रशासकहरू सबैको एउटा संयोजनमा यसमा विशेष भूमिका यो नक्सा बनाउनुमा मेरो अग्रज, अब मैले पढाइको हिसाबले उहाँलाई दाई भन्नुपर्छ, शेरबहादुर सर, उहाँले धेरै भूमिका खेल्नुभएको छ यो नक्सा निर्माणमा। यसको कार्टोग्राफी उहाँले गर्नुभएको छ। यसमा हामीलाई प्रत्यक्ष गाइड गर्नुभएको छ हाम्रो गुरु प्राध्यापक डाक्टर नरेन्द्र खनालले। त्यसै गरी यसमा पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेलले हामीलाई धेरै राम्रो सुझावहरू दिनुभएको छ। यसमा केही कुराहरू हामीले नक्सा बनाएका छौँ र यो नक्सालाई कसरी बनेको, कुन कुन विधिबाट बन्यो भन्ने कुरा हामीले नक्साको तलपट्टि उल्लेख गरेका छौँ। र यसलाई हामी आम नेपालीले बुझ्ने गरी यसको साइडमा अर्को पनि यो नक्सा यो यो अवधिमा यस्तो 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 थियो, यसरी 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 बन्यो र यसरी यसरी यो नक्सा चाहिँ मिचिँदै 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 अहिलेसम्म यहाँ आइयो। हामीले खासमा मलाई चाहिँ के लागिरहेको छ, नेपालले कहिले पनि आफ्नो भूभागको नक्सा बनाउन चाहेन।
कुनै प्रेसरमा होला सायद नेपाली सत्तामा बस्ने शासकहरूले आफ्नो नक्सा सार्वजनिक गर्ने हिम्मत कहिल्यै गरेन। यो हामीले अहिले इन्डियाले मिचेको भन्दा पनि हामीले छोडेको भन्दा उपयुक्त हुन्छ सुरुदेखि। त्यसैले अब यो छोड्न पाइँदैन भन्ने हाम्रो दबाब चाहिँ सरकारलाई हुनेछ र यो नक्सालाई सार्वजनिक गरिदिनु हुन म यस नक्सा समितिका संयोजक भैरव रिसाललाई अनुरोध गर्दछु।
हाम्रो उपस्थित सम्पूर्ण साथीहरूले ताली बजाएर स्वागत गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। र यो पछाडि म हाम्रो आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर नरेन्द्र राज खनालज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार। म यहाँ उभिएर नक्सामै देखाएर भनौँ है। वास्तवमा के भनेदेखि हामीले यो नक्सा के को आधारमा बनायौँ र हामीले कसरी बनायौँ भनेर यहाँहरूलाई अलिकति जानकारी दिन चाहन्छु। अब हामीले चाहिँ के भने सुगौलीको सन्धिमा चाहिँ को आधारमा चाहिँ के छ भनेदेखि कालीदेखि पश्चिम चाहिँ नेपालले चाहिँ दाबी गर्न नपाउने भन्ने चाहिँ सुगौली सन्धिमा उल्लेख भएको छ। अब हामीलाई के भयो भने काली कुन खोला हो भनेर कसरी चाहिँ चिन्ने भन्ने एउटा चाहिँ आधार हामीलाई चाहियो। त्यसमा चाहिँ सुगौली सन्धि हुँदा 1816 ताका चाहिँ र धन्य धन्य 1856सम्म चाहिँ नक्साहरूमा त्यो बेलामा निर्माण भएका नक्साहरूमा काली नदी चाहिँ जुन देखाएको छ हामीले त्यसैलाई काली नदी मान्ने भन्ने हाम्रो एउटा आधार चाहिँ त्यो हो। अब काली नदी त हामीले मान्यौँ, तर काली नदी कहाँ हो त भन्ने अर्को चाहिँ आधार हामीलाई चाहियो। त्यो आधार चाहिँ हामीले कसरी गऱ्यौँ भनेदेखि अब अलिकति टेक्निकल कुरा छ, यो डेम भन्छ, डिजिटल इलेभेसन मोडेल। त्यो डिजिटल इलेभेसन मोडेल भनेको इमेजबाट चाहिँ त्यसमा चाहिँ अल्टिच्युड राखेको मोडेल हो र त्यो आस्टर भन्ने डेमबाट जुन चाहिँ 30 मिटर रिसोल्युसनको त्यसको पिक्सेल भन्छ, त्यसको 30 मिटरको रिसोल्युसनमा त्यो डेम राखेपछि यो अब अत्याधुनिक अहिले चाहिँ सबैले मानिरहेको यो जिआइएस, यो जियोग्राफिक इन्फर्मेसन सिस्टमको चाहिँ सफ्टवेयरबाट आर्क जिआइएस भन्नेबाट हामीले त्यो एउटा प्रोग्राम छ त्यहाँभित्र, सब प्रोग्राम छ जसमा डिजिटल इलेभेसनको चाहिँ इन्फर्मेसन दिएपछि त्यो सफ्टवेयरले आफैले चाहिँ खोलाहरू तान्छ र हामीले चाहिँ यहाँ देखाएको खोलाहरू त्यही सफ्टवेयरले तानेको हो। र यो सफ्टवेयरले चाहिँ के गरेछ भनेदेखि यहाँसम्म त खोला तान्यो, अब यहाँबाट चाहिँ कता जाने भन्ने चाहिँ त्यो चाहिँ खोलो टुप्पैसम्म चाहिँ पहाडको टुप्पैसम्म चाहिँ खोलो पुगेन। त्यसलाई चाहिँ हामीले यसकै सिधामा हामीले यहाँ लगेर यो नक्सा बनाएको। अब अर्को कुरा के भनेदेखि अब हाम्रो आधार अर्को के हो भनेदेखि एउटा त सुगौली सन्धिले महाकाली पश्चिम भन्यो, अर्को कुरा चाहिँ के हो भने यो गुन्जी, नाभी र कुटी भन्ने तिनवटा बस्ती यो काली रिभरभन्दा पूर्व छ, जसमा चाहिँ 18 सालमा चाहिँ जनगणना हुँदा हाम्रो भैरव रिसालज्यू आफैले गएर त्यो एरियाको अर्थात् त्यहाँ मान्छे लगाएर त्यो एरियाको चाहिँ जनगणना लिनुभएको होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ के देख्यौँ भनेदेखि यो गुन्जी नाभी पूर्वपट्टि भएको, कुटी पूर्वपट्टि भएको यही नै हो काली। र अहिलेको चाहिँ के भनेदेखि भारतले चाहिँ यसलाई पनि काली भनेर चाहिँ भारतबाट निस्केका केही नक्साहरूमा 56 58 1878 पछिका नक्साहरूमा काली यो पनि भनेको छ। यहाँहरूलाई चाहिँ यहाँ म देखाउँ, यो कालापानी हो। अब अहिले चाहिँ अब हाम्रो चाहिँ यो विवादको जुर चरो चाहिँ यो एउटा कालापानी पनि हो र अर्को चाहिँ लिपुपास। यो लिपुपास चाहिँ यहाँ पर्छ, जसमा चाहिँ के भनेदेखि यो हामीले चाहिँ यो भारत र चाइनाले यो लिपुपासलाई चाहिँ यसबारेमा उनीहरूले चाहिँ यो लिपु पास चाहिँ हाम्रो सीमा हो भनेर त्यस्तो किसिमको एग्रिमेन्ट भएका कुराहरू पनि तपाईँहरूले चाहिँ समाचारमा सुन्नुभएको छ। र यही नक्सालाई यो डिटेल, यो नक्साको डिटेल चाहिँ यो भाग हो र यो चाहिँ यो हामीले नेपालको नक्सा पहिला यहाँ यस्तो थिएन र यो भाग जुन यो भाग हो त्यो हामीले यहाँ ल्याएर नेपालसँग जोडेर निकालेको। अब हामीले चाहिँ के गरेका छौँ भनेदेखि यो नक्सामा दुईटा नोट राखेका छौँ। अब हामीले यहाँ दुईटा नक्सा राखेका छौँ। एउटा हामीले यो नक्सा कसरी बनायौँ, हामीले यो साइन्टिफिक हिसाबले हामीले यो चाहिँ महाकाली नदी डिराइभ गरेर हामीले चाहिँ के भनेदेखि त्यो महाकाली पत्ता लगायौँ। त्यसलाई चाहिँ महाकाली पत्ता लगाउने महाकाली नदीको रेखाङ्कन भयो। र दोस्रोमा चाहिँ हामीले के गरेका छौँ भनेदेखि यो in addition to the encroachment of Nepali territory east of the Limpiyadhura T junction, the source of Kali river, there is also encroachment of Nepal territory by India in numerous places in almost all districts bordering India भनेर हामीले यहाँ नोट राखेका छौँ। यो के भनेदेखि अब कसै कसैले के भने यो कम्प्लिट नक्सा आउनु पर्थ्यो भनेर भन्नुभएको छ होइन, तर के भनेदेखि त्यो कम्प्लिट गर्नु त हामीले फिल्ड सर्वे पनि गर्नु पर्यो, हामीसँग प्रमाणहरू पनि ल्याउनु पर्यो र एकपटक हामीले चाहिँ के भनेदेखि यो कुरा यहाँ नोटमा नलेख्ने हो भने एकपटक यो नक्सालाई चाहिँ के भने तिमीहरूको आधिकारिक नक्सा यस्तो छ भनेर खालि कालापानीको मात्रै इस्यु निकाल्ला भनेर हामीले यो नोट राखेको हो। र यो यस्तो नोट राख्ने चलन चाहिँ प्राय सबै यो इन्टरनेसनल बाउन्ड्री भएका नक्साहरूमा चाहिँ यो प्रचलन छ। यो चाहिँ अथोरिटेटिभ बाउन्ड्री होइन है, international boundary, this is approximate भनेर चाहिँ सबै नक्साहरूमा लेखिएको हुन्छ। त्यो चाहिँ एउटा प्रिन्सिपलै हो। त्यही प्रिन्सिपललाई हामीले फलो गरेर हाम्रो यो अन्य भागको चाहिँ जुन चाहिँ भारतसँग सीमा विवाद छ त्यो विवादै छ। अब र के भने त्यो विवादलाई चाहिँ हामीले मध्यनजर गरेर हामीले अरू अन्त पनि हाम्रो चाहिँ के भनेदेखि यस्तो किसिमको नक्सामा क्रमिक सुधार गर्दै जानुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ नोटले चाहिँ देखाएको छ। सायद मेरो एक्सप्लेनेसन पुग्यो कि पुगेन, कसैलाई केही जिज्ञासा छ भनेदेखि म प्राय त्यसलाई चाहिँ रेस्पोन्स गर्न खोज्नेछु।
आफ्नो ठाउँ देखाउने यो नक्सा अनुसार सरकारले पनि नक्सा निकालोस्। नक्सा अतिक्रमणको विरुद्ध आफ्नो नक्सा प्रस्तुत गर्नुपर्छ। यो सन्दर्भमा यो राम्रो छ। म धेरै अहिले नभनिकन के भन्न चाहन्छु भन्दाखेरि एक ढिका भएर अगाडि बढौँ। म शेरबहादुरजीले हिजो म पनि पोखरा थिएँ, भोलि त्यहाँ कार्यक्रम भएको थियो यो कालापानी लिम्पियाधुराबारे, उहाँले ओलीले भनेर निकालेको भन्नुभयो, त्यो गैर जिम्मेवार कुरा हो। चुनावको भाषण गर्नुभएको रहेछ। अब त्यस्तो कुरा नबोलिकन के सत्ता पक्ष के प्रतिपक्ष एक ढिक्का भएर आफ्नो भूमि फर्काउनको लागि अतिक्रमणलाई प्रतिरोध गर्नको लागि लाग्न सकौँ, यो सुबुद्धि आओस् भन्ने मेरो अपिल छ। धन्यवाद।
जानकारी गराउन चाहन्छु। धन्यवाद।
मेरो भाइ।